गाइस, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा है। अनि धेरै धेरै माया है। तपाईँहरू पनि जाति कुशल नै हुनुहुन्छ होला, म पनि एकदमै जाति कुशल नै छु, एकदमै खुसी छु। आजको दिन पनि स्टार्ट गर्नेछौँ म र मेरो बहिनी अनि मेरो बोजू भएर। सो गाइस, आजको दिन सुरु भइसकेको छ। अब ब्रेकफास्ट रेडी गर्ने हो। भर्खर उठिसक्यो, पूजा गरिसक्यो। अब चाहिँ म ब्रेकफास्ट रेडी गर्छु है। सो हामी चाहिँ उठिसकेको छु, पूजा गरिसकेको छु। बहिनी चाहिँ यहाँ बसेर पानी खाँदैछ। नयाँ स्टाइल सिकाइदिएको छु मैले, त्यही कारणले उसले सिकेर चाहिँ त्यहाँ बसेर पानी खाँदैछ है। बहिनीलाई चाहिँ मैले यसरी बसेर पानी खानु भनेर सिकाइदिएको छु कि, अनि यसरी बसेर पानी खाँदैछ। ओके गाइस, अब चाहिँ म ब्रेकफास्ट रेडी गर्ने हो। सो ब्रेकफास्टको लागि सामान डल्लै निकालिसकेको छु। सो ब्रेकफास्ट रेडी गरिसकेर भेट्छु है। ब्रेकफास्ट रेडी गरिहाल्छु।
ओइल चाहिँ नाना।
अलिभ ओइल हो,
आम्मा, धनी हो क्या तपाईँ, पचमा नि त्यो हाल्ने।
म त सब्जीमा पनि अलिभ ओइलै खान्छु।
अब चाहिँ हाम्रो अन्डा पनि रेडी हुँदैछ।
बोजूको ए बोजू आमाको एकलौता छोरी होइन अन्त म एकलौते छोरी,
एकलौते छोरी
एकलौता छोरी।
तर बोजू चाहिँ धेरै राम्रो छ नानाको। यसरी साथीहरू आउनु दिन्छ, नभए अरू घरमा चाहिँ आउनु दिँदैन। नानाको बोजू चाहिँ एकदमै राम्रो हुनुहुन्छ, तर रुन्दा पनि रहेछ कोही कोही बेला।
त्यो चाहिँ नभने थुथु गरे।
यो चाहिँ हाम्रो एग।
ब्रेकफास्टको एक पोच यहाँ देखायो। अब यहाँ यस्तो दामी हाल्छ।
वा, यो चाहिँ दामी हुन्छ।
वाउ,
मलाई चाहिँ यो चाहिँ मेरो फेभरेट हो, नानाको पनि फेभरेटै होला हो नाना?
म समटाइम त म चाहिँ बेसी चाहिँ बोइल खान्छु।
म त डेली खान्छु यो त। I love this.
Okay, अझै एउटा हालिदिउँ कि भयो?
तपाईँको इच्छा।
अहिले फेरि होइन।
यो चाहिँ हाम्रो नाना हुनुहुन्छ,
कफी या टी,
कफी खान्छ,
you decide. म चाहिँ टी खान्छु। मैले टी खानुको लागि, कफी खानुको लागि छोडिरहेको छु। सो यो चाहिँ मेरो बहिनीको लागि कफी एन्ड
नानाले बनाउनु हुँदैछ, कफी बनाउनु हुँदैछ हामी दुईजनाको लागि कफी।
चिनी हाल्ने कि विदाउट सुगर, सुगर कि विदाउट सुगर?
उयो हालिदिनु सुगर
म त खाँदिनँ नि फेरि सुगरहरू। ओके,
ओभनमा हाल्नुहुन्छ।
ल दुईजनाको एकैचोटि घुमाइदिउँ है। ओके ओके, सो
ओके, अब हाम्रो यो पनि रेडी भइसक्यो, ब्रेड पनि रेडी हुँदैछ।
यहाँ राखेर गाइस ब्रेकफास्ट चाहिँ एकदमै रेडी भइसकेको छ। मैले बनाइदिएको बहिनीलाई। सो ब्रेड टोस्ट अनि एग एन्ड कफी होइन, मेरो चाहिँ टी अनि जाम। ओके, वित्यावन हिमाशेले।
डब्बा
יואל מסוד.
पहिला चाहिँ चियर्स, खोले चियर्स। खाइम ला खाइम, what is it's called? खाइम खाइम ला खाइम नखाउन मामा, लिखाइम लिखाइम।
לחיים, כן.
लेखाइम
To life, לחיים.
वाह,
लेखाइम
मिठो छ बहिनी।
खान्छु।
When we drink wine, we used to say also לחיים, wine.
पहिलातिर के हामीले यस्तो खापजे चियामा भिजाइकन राखेर चम्चीले खानु कम्ती मिठो हुँदैन है।
हिजो मैले त्यसरी खाएर, हिजो मैले त्यसरी खाएर।
हँ? मतलब मेहनत गरेर बनायो भने चाहिँ सबै चिज पनि अब मैले यो यस्तो मिठो हुन्छ भनेर सोचेको थिइनँ, ओभर मिठो भयो होइन। क्यामेराको अगाडि मात्रै फेरि नभने साँच्चीकै भने
साँच्चीकै हो।
दामी लाग्यो होइन। अन्त किन ब्ल्याक टी? म पनि त खाँदिनँ, म त ब्ल्याक टी नै खान्छु, कोही कोही बेला खान्छु। किन अन्त सङ्गीता नानी चिया खाँदैन त अन्त। खाइसक्छु त्यहाँदेखि तपाईँलाई भेट्छु ल।
ल।
बोजूलाई नाइट ड्रेसहरू सबै फेरेर आउँछु ल। दाल भिजाइराख्छु साँच्ची नै, दाल भिजाइराख्छु। सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन गीत त यो मन गुनाउँछ अतीतका ती धुनहरू, पर्खी बसे पर्खे
एक्लै गुनगुनाउँछ कति पर्खिरहे
पर्खिरहे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, फर्की तिमी आएनौ वेदनामा सङ्गीत रचे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो।
वेदना गीत कोरे सुनिदेऊ यो गीत हाम्रो जुनी जुनी तिमीलाई नै पाउने,
जुनी जुनी तिमीसँग हाउडेहरू बोल्दैछ यसले, जुनी जुनीदेखि फेरि गर्दा
जुनी जुनी तिमीलाई नै पाउने पो त।
जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै।
तर
टुटुङ टुटुङ।
सधैँ सधैँ आइरहन्छ।
दालमा चाहिँ मैले गाइस किन यो चामल हालेको भन्दा चाहिँ दाल र चामल हाल्यो भने चाहिँ तोइ छर र मैछर गरेर चाहिँ छिटो पाक्छ अरे, मेरो पहिला नै मेरो आपाले भन्नुहुन्थ्यो। सो त्यही कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ दाल र चामल चाहिँ सँगै हालेको। मेरो चाहिँ हरेक कुराहरू मलाई मेरो हरेक चिजहरू मैले गर्ने तरिका, काम गर्ने तरिकाहरू सबै मैले मेरो आपाकोबाट सिकेको हो। सो त्यही कारणले मैले सबै याद राखेको छु क्या। अनि त्यही कारणले चाहिँ मेरो आपाले भन्नुहुन्थ्यो दाल र चामल चाहिँ सँगै हाल्यो भने चाहिँ तोइ छर मैछर गर्दै पाक्छ अरे भनेर अन्त चाहिँ गरेको। ओके गाइस, म चाहिँ अब बोजूलाई लुगा फेरिदिइहाल्छु। यसमा पानी हालिराख्ला अहिले। ल यसले चाहिँ भाँडा धुँदैछ, म चाहिँ बोजूलाई ड्रेस चेन्ज गर्ने। Let's go mama. ल
यो साग चाहिँ अब धुनुपर्छ। सो म चाहिँ साग धुन्छु, नाना चाहिँ के गर्नुहुन्छ अहिले?
म चाहिँ मैला फ्याँकेर आउँछु, जेबेल फ्याँकेर आउँछु।
अब चिकन र साग बनाउनुपर्छ मजाले, खानुपर्छ मिठो गरेर।
भलकमा हेऱ्यो, भलकमा दामी दामी अचार, दामी दामी मैला।
त्यसमा हाल्यो यो साग नाना।
औ त्यो ल डार्लिङ, यसमा
ए टुलमा चढेर चाहिँ नगर्नु।
कालो दाल धुनु हुँदैछ गाइस। चिकन र यो साग हो नि त, त्यही कारणले भने न्यू सेफ आज
अब एक हप्ता हुन्छ नि।
यसरी बनाउँदैछ गाइस। यसले चाहिँ सबै डढिसक्यो त। ओ my God, chicken त खतरा बनाउँदैछ क्या मैले।
के भयो, के
दालको लागि चिकन यतिको भयो, राइस कालो दाल। सेफले लु यसरी नै सिक्छ गाइस।
बहिनीले चाहिँ लन्च एकदम रेडी गरिसकेको छ।
आम्बो, यिनीहरूलाई भात लिएर आएको।
सो अब चाहिँ खाना हाल्ने, म चाहिँ हामी तिनजनाको लागि बहिनीले बनाएको हो, म चाहिँ हाल्ने। ओके गाइस, तपाईँहरूलाई अब म देखाउँछु एकताल। मजाले हात पनि धोइहाल्नु पऱ्यो पहिला।
That was for you.
Sabina के भन्दैछ गाइस, मेरो बहिनीले चाहिँ बनाउनु भएको राइस चाहिँ मैले बनाएको हो, अनि यो चिकन चाहिँ मेरो बहिनीले बनाएको। वाउ, मुखमा थुक आइसक्यो। एन्ड यो कालो दाल होइन, अनि यसको साथसाथमा चाहिँ लेमन, यो चाहिँ मेरो बारीको डल्ले खोर्सानी, अनि प्याज। आजको खाना चाहिँ एकदमै खतरा
यसरी ब्याक क्यामेरा हुन्छ नाना,
हुनुपर्ने त, यिनीहरूले त देखेन भन्छ जहिले पनि,
देख्दैछ?
छोड्दैन भिडियोमा हेर्छ।
This is हाम्रो चिकन र साग। This is our salad and दाल आउँदैछ।
You cook like Usha.
या या के भन्नु, ओ भनेको नि अन्त, ओ भनेको नि अन्त।
या पो अरे तोदा भन्न। अँ मलाई
अब तपाईँले मिठो बनाउँदेखि बनाउँदैन क्या।
बोजूले चाहिँ के भन्दैछ, तैँले चाहिँ अँ
तैँले उषाले जस्तो बनाउँदैछ भनेन, अन्त मैले या भनेको अँ भनेको नि, अन्त हामी दुईजना
यस यो राइस अनि यो मेरो बहिनीको।
Oh,
Thank you बहिनी, thank you so much, यति मिठो मिठो खाना बनाउनु भएकोमा।
Thank you तपाईँलाई पनि यति मिठो मिठो खाना खानु पायो म तपाईँकोमा आएर। Thank you so much. आज लास्टमा
मिठो देख्छ त मेरो बहिनी त। ए कोकले न।
लाउनु सबर नै हो रहा है,
ए I'm sorry, just a minute.
सबर नै हो रहा है। अच्छा अच्छा,
she had a good, this auntie had a good taste.
mukbang तर होइन mukbang.
Can mummy
She was aesthetic woman and clean.
can, यो मैले हाल्नु जानेन।
यहाँ त म त कम्ता गरिदिइरहेको
सङ्गीताले पनि खाँदैछ, पेमा खाएको हो।
सबैले खान्छ, हामी मात्रै छ खानु। लु छिटो न।
लु लु चेयर्स ठोकाइदिइहालौँ। चेयर्स
चेस। अब चाहिँ खाना स्टार्ट। खाएँ मैले
गाइस, हामीले चाहिँ खायौँ। खोल्दैन फर्स्ट बाइट चाहिँ मलाई, तर फर्स्ट आफ्नो भात त आफ्नो खानुपर्छ होइन।
मासु
ओके, फर्स्ट बाइट चाहिँ मेरो चाहिँ जहिले पनि मेरो गाइसहरूलाई।
फर्स्ट बाइट मलाई
वा
मिठो भएछ।
Very nice. नुन चाहिँ अलिक चर्को भएछ है झन्डै है। खाइ ल सबैजना।
तोता
Was a good dal.
कहाँ
मिठो भएछ, कस्तो मिठो देखिरहेछ नुडल्स।
प्रेरणाले खायो अरे खाना, सङ्गीता नाना भर्खर खाएको हो। आमाले।
आमाको बेलुका खानेको बेला हुन आँट्यो। सेपहरू आएको छैन प्रेरणाको।
वाउ।
मिठो भयो। पहिला चाहिँ मलाई कल गर्थ्यो।
कसको छुटेको? तिमीको?
सुन्दा
ओके गाइस, वाह वाह, हामी दुईजना खाना खाइसकेर अहिले तपाईँलाई भेट्छु है। लिएर आइछ त्यो। अब म चाहिँ हात खाली पठाउनु मन पर्दैन नि त, अनि त्यही कारणले गर्दाखेरि त्यो रुखै ओह्रालो तान त। अँ पिङ खेल्छ
उतापट्टि घरमा नै गएछ त लेमन त।
यहाँले, म पक्रिन्छु। कोसेली भन्छ होइन, कोसेली दिनु आँटेको मेरो बहिनीको लागि।
अम्बो यो त कत्रो हो है।
पिङ ओइ आँखामा त्यो उयसले लाग्छ है, त्यो देखाउँदिनँ नि म। क्यामेराम्यान त म त खतरा खालको क्यामेराम्यान हो। यो फी कोलाका बोट, कोला बोट, कोलाका बोट। अबि लड्छ है, अबि लड्छ है, नाटे नै हो हाम्रो बहिनीहरू। तुङलुङै झुन्डी त लु, पिङ खेल्दैन।
टुङलुङमा अब भाँच्यो भने मेरो वेटले
यो त भाँच्छ नि, तर लेमनको त पुरा उयो कच्चा हुन्छ जस्तो लाग्छ। अबि नगर नातान त्यसरी, ओए भरे जिउ पो दुख्छ है यसरी उयो गऱ्यो भने।
त्यहाँ पनि
यहाँनिर आइज न अन्त, यहाँ आइज न, लड्छ, बिस्तारै गर्न भगवान्, म त डरले मरिगएँ।
यहाँ त यसरी सक्छ होला है जस्तो लाग्यो मलाई।
रुखमा चढ, मेरो सागको बिजन, my God, कुछ नहीं होगा।
So sorry.
गाइस मेरो राईको सागको बिजन हेर्नु न, झन्डै त्यो पनि बहिनीले प्लात प्लुत पारिदियो। रुखमा चढ्न, रुखमा चढ्न,
रुखमा
रुखमा नचढे पनि हुन्छ होला, तर काँडाले घोच्छ है, त्यो काँडा त खतरा हुन्छ नि। ओके गाइस, हामी लेमन टिपिसकेर तपाईँलाई भेट्छु ल।
अम्बो यो त कत्रो हो।
आमा गाइसलाई देखाइदिएन, छ्या त्यो त नलैजाऊ फोक्स्यो होला है।
This is very very big big
खै अलिकति छ। आमा दामी रहेछ, हाल हाल हाल, यो पनि दामी रहेछ।
big.
खै
अम्बो भारी हुन्छ होला लु भयो।
के बसमै जानु पो, दुई तिनवटा टिप्न चाहिँ। यहाँनिर यो टिप त्यो टिप भन्ने हो, बहिनी चाहिँ टिप्दैछ। एक प्लास्टिक भइसकेको छ गाइस। लु भयो होला, भारी हुन्छ फेरि गरौँ हुन्छ होला। यता आया गाइस, अब चाहिँ हामी लन्चहरू सबै गरिसक्यो। अब चाहिँ बहिनी जाने टाइम आउँदैछ, आउँदै आउँदै गर्दैछ है। हिजो चाहिँ यतिखेर अलिक खुसी भएको थियो हामी, के भन्छ आउने टाइममा। अब जाने टाइममा चाहिँ अलिकति दुःख दुःख हुँदैछ हामीलाई, तर के छैन फेरि भेटी त हाल्छ होइन। गाइस अब चाहिँ मेरो कान्छी गएको घर। आउँदाखेरि खुसी लाग्छ, जाँदाखेरि दुःख लाग्छ। के गर्नु अब, यस्तै यस्तो सँगै बस्यो भने फेरि महिना मर्दाखेरि पैसा आउँदैन क्यारे हो, त्यही कारणले। ल फुल चाहिँ एकदमै राम्रो फुलिरहेको छ यहाँ चाहिँ। आइज नानी छिटो, 4 बजेछ, जल्दी आइजाऊ। मेरो बहिनी चाहिँ सुन्तला टिप्दैछ यहाँ, अलिक माथि चढिकन टिप्न, लड्छ फेरि। यहाँ हाल, यहाँ हाल न कान्छी। जति लानु छ लैजा, मेरै बाउको बारी हो यो, भन्नु चाहिँ भएको छैन होइन। ए जति लानु छ लैजा होइन, मेरो बाउको बारी हो त भन्नु त सक्दिनँ म, तर खाने खाने चाहिँ टिप्न ल।
एउटा कोटासीहरू उयो ओरेन्ज छ है।
अँ आइज न त यहाँ, लड्छ फेरि।
ए सक्दैन भेट्नु।
वहीँबाट टिप्नु, त्यहाँबाट वहाँ चढ्न, वहाँ अलिक उता जा। अँ लड्छ है,
खोइ त अन्त सबै यो त बिग्रेको रहेछ, बिग्रेको रहेछ।
तर भित्र मिठो। ए छि वे ऊ भयो, लु हिँड अब। गाइस बहिनी चाहिँ एकदमै फोटो खिच्दैछ यहाँनिर, सनसेट हुँदैछ नि त, त्यही कारणले गर्दाखेरि फोटो खिच्दैछ। अलिकति आइज बस, बहिनीको चाहिँ बस पाउने बस ताखाना चाहिँ यो हो।
अनि यहाँसम्म छोड्न आएको छु म। अब यहाँबाट बसमा चढाएर पठाउँछु, त्यहाँदेखि चाहिँ म घर जान्छु। छिटो आइज। गाइस, बहिनी चाहिँ गएको अब बसमा चढेर। 126। Bye bye bye. Thank God, धन्न बस पनि ठिकै छ। ओके गाइस, अब चाहिँ म फर्केको, बहिनीलाई पनि बसमा हालेँ। अनि अब चाहिँ म घर गएको। कहीँ जानु मनै छैन कि मलाई, होस् म सिधै घरै जान्छु। Bye bye.